Back to my YouTube channel. My name is Buddhi Ratna Lama. Guys, today is January 4, 2026. It's a new day. Still we are in the new year, in the beginning of new year, guys. त्यसैले यहाँ सबैले स्वागत छ। न्यु इयरको बिगिनिङसम्म पनि हामीले के कति काम सुरुवात गरौँ अथवा नगर्यौँ अथवा गऱ्यौँ या नगर्यौँ होइन, न्यु इयरसँगै केही काम सुरु गऱ्यो भने चाहिँ केही हुन्छ भन्ने कुरा एउटा विश्वास छ कि। यो अगाडि चाहिँ ठ्याक्क यस्तो छ, यही ठाउँमा बसेर म अहिले यो भिडियो बनाउँदैछु। अब भरे चाहिँ त्यहाँतिर बाजेको पसल छ, त्यो बाजेको पसलको वरिपरि आजको भिडियो यसैसँग केन्द्रित रहनेछ। अहिले जनवरी लागिसकेको हुनाले हावा पनि चिसो छ, मौसम पनि जे होस् चिसै छ, यस्तै गरी हावा चलिराखेको छ। ठ्याक्कै यही ठाउँमा चाहिँ अब हरियालीले छाउँदैछ, यहाँ तलतिर पुरै हरियाली हुँदैछ। यो हो कातोमुनि भन्ने ठाउँ, यो चाहिँ कातोमुनि एरिया हो। र यो ठाउँमा र यो म जहाँ बसिरहेको छु यहाँ चाहिँ पब्लिक ट्रान्सपोर्टको स्टेसन छ, ऊ त्यहाँ पनि पब्लिक ट्रान्सपोर्टको स्टेसन छ। खास चाहिँ म घुम्न भनेर आएको, यहाँबाट बस चढेर यता जाने र त्यहाँबाट बस चढेर फेरि यो रोड हुँदै उता अन्तिम स्टेसनसम्म जान्छु भनेर आएको आज। तर बसको रुट चाहिँ यहाँ आएर मात्र थाहा पायो कि दिनमा दुईचोटि, बिहान एकचोटि यता जाने र उताबाट यता आउने, त्यो भयो। र भरे बेलुका पनि उताबाट यता जाने, उताबाट फेरि यता आउने, दिनमा दुईचोटि ओहोर दोहोर हुने रहेछ भनौँ न। उताको यता जाने, उताको यता आउने, अनि एउटै बस जस्तो लाग्यो। अब बस चाहिँ कति छ के छ यो कुरामा चाहिँ म अनभिज्ञ नै छु, तर पनि मैले चाहिँ सोचेँ कि घन्टै पछि चाहिँ नि यहाँ बस चल्छ कि जस्तो लाग्यो भएर चाहिँ म आएको, तर त्यो भएन। लु गाइस, अब म चाहिँ माथि पार्कतिर जान्छु। यहाँबाट माथि पार्क छ, ठ्याक्क पार्कतिर गएर चाउचाउ ल्याएको छु, नेपालबाट ल्याएको चाउचाउ, बुढीले गिफ्ट पठाइदिएको चाउचाउ हो यो चाहिँ। दुई बक्स पो पठाएको छ त मलाई बुढीले गिफ्ट। ठ्याक्क बुढीको गिफ्ट दुई प्याकेट ल्याएको छु, त्यही दुई प्याकेट खानु पऱ्यो। अब माथि पार्कमा छ, ऊ त्यहाँ पार्क पनि यस्तो दामी पार्क छ नि, बबाल दामी पार्क छ के। अब यहाँ गाउँठाउँ चाहिँ यस्तै छ होइन, हिँड्नलाई शीतल छ, गर्मी छैन, एकदम राम्रो छ, धेरैभन्दा धेरै शीतल छ कि यहाँ चाहिँ छन चाहिँ। I like the Sheetal guys, शीतल भनेको एकदम शीतल हो कि, बबाल दामी शीतल छ होइन। यहाँबाट माथि ऊ त्यो माथि जानु पर्यो आज, त्यहाँबाट उता घुमेर आउँछु म। ठ्याक्क यो ठाउँबाट अघि चाहिँ म ऊ त्यहाँ थिएँ, ऊ त्यो रुखको मुनि, र यहाँबाट म यहाँ आइसकेको छु। यहाँबाट ऊ माथि माथि हुँदै ऊ त्यो माथिको डाँडातिर, यताको डाँडातिर जान्छु म। त्यो डाँडाको भिडियोहरू चाहिँ आजको यसै भिडियोमा इन्क्लुड गर्दैछु। के दामी फुल फुलेको छ नि यतातिर, दामी फुल फुलेको छ। यहाँबाट माथि जाँदैछु गाइस। अब चाहिँ भने यो अलिकति माथि चाहिँ पार्क छ, यो पार्क हुँदै माथितिर जाँदैछु।
घाम भनौँ भने घाम पनि लागेको छैन, पानी पर्न लाग्यो भने पानी पनि पर्ने छाँटकाँट देखिँदैन। अहिले यतिखेर चाहिँ म रेजिडेन्सियल एरियातिर छु कातोमुनिको। आज आइतबार छुट्टी पनि छ सबैजनाको। मेरो पनि छुट्टी भएको कारणले आज म यहीँतिर आइरहेको छु। यहाँबाट अलिकति माथि पार्क छ, चिल्ड्रेन पार्क, बच्चाहरूलाई खेलाउन अथवा बच्चाहरूलाई भुलाउनको निमित्त बनाएको पार्क छ। त्यो पार्क चाहिँ यति सुन्दर छ, यति राम्रो छ, सानो एरियामा फैलिएको छ र पनि राम्रो पार्क छ यहाँ चाहिँ। उ त्यहाँभित्र हो पार्क चाहिँ, दामी पार्क छ यो। आज सुनसान रहेछ त मेरो पार्क, सुनसान छ पार्कतिर, त्यति मान्छेको चहल पहल छैन, सुनसान छ गाइस। पहाड यस्तो राम्रो ठाउँ छ कि यहाँभित्र सुन्दर शीतल यस्तो राम्रो। त्यहाँ गेटबाट भित्र छिरौँ, के छ त यहाँ पार्कभित्र, किन आउने त यहाँ पार्कभित्र भन्दाखेरिमा बच्चाहरूको खेलौना यो आफै घुम्छ भन्दा पनि मान्छेले घुमाउनु पर्छ यसलाई। यसरी घुम्छ हो। दामी छ नि त पार्क हैन? ए सबै चराले हगेछ। एउटा भयो मान्छे बस्ने ठाउँ। यहाँ चाहिँ पानी जमेछ पुरै, यो पार्कभित्र चाहिँ पानी जमेछ हौ। ए my friend, ऊ त्यहाँको निकालिदिएछ अनि यहाँ ल्याएछ। यो ढिकी हैन, यो ढिकी ढिकी छ्यौँ। अनि यो नानी बाबुहरूले खेल्ने ठाउँ। ए चराहरू नउड न यार, किन डराएर भागेको चराहरू? अब यस्तै हो मान्छेले चराहरू मदेखि डराएर भागिरहेछ भने। पानी आउँछ त, खोलेर हेरौँ है त। ए पानी पो आउनु रहेछ त यार, ठिक छ। पार्कमा चाहिँ हामी पहिला पहिला आउने गर्थ्यौँ, आज चाहिँ भने साथीहरू सबै निकोसियातिर गएका छन्। नभए अस्ति नै हामी यहाँ आएर मजाले खाएर बसिरहेको थियौँ। अनि आज चाहिँ भने यो ठाउँमा कोही छैनन्, कोही छैन गाई, कोही छैन। र यस्तो दामी ठाउँ छ यहाँ बस्नलाई, रमणीय ठाउँ छ यो, एकदम राम्रो ठाउँ छ। चट्ट यो पार्कभित्र छु अहिले चाहिँ। मैले अघि नै देखाइसकेँ यतातिरको संरचना, कोही भत्केको छ, कोही टुटेको छ, कोही भाँचेको रहेछ। सम्वर्धन अलिकति पुगेन छ यहाँको है, नेपालमा जस्तै लाग्यो, फुटाउने टुटाउने अलिकति सम्वर्धन नभएको जस्तो लाग्यो। यस्तै छ जहीँ पनि, यस्तै हुँदो रहेछ। मान्छेले सम्वर्धन नगरेपछि यस्तै हुने रहेछ। त्यसैले कुनै पनि सामानको चाहिँ जतन चाहिँ गर्न जान्नुपर्छ होइन त गाइज? सामानको जतन चाहिँ गर्नै पर्ने हुन्छ। अब चाहिँ यो पार्कलाई छोडेर यहाँबाट माथितिर जाँदैछु म। अब समय छँदैमा भिडियो चाहिँ बनाइहाल्नुपर्छ। र यहाँबाट माथि रेजिडेन्सियल एरिया हुँदै त्यो डाँडामा जाँदैछु। हाइकिङ भन्छौँ नि हामीले। हाइकिङ वास्तवमा पहाड चढ्नु मात्र होइन कि, हैन, यो प्रकृतिको गोरेटोमा हिँड्नुलाई चाहिँ हाइकिङ भनिन्छ। जसरी म प्राकृतिक सौन्दर्यले भरिपूर्ण ठाउँहरूको यात्रा गरिराखेको छु। ओहो, यसलाई चाहिँ हाइकिङ भनिन्छ। त्यसैले यो हाइकिङको क्रममा देखा परेका विभिन्न दृश्यहरू यहाँहरूले हेर्न सक्नुहुन्छ गाइज। त्यसैले युट्युब च्यानललाई सब्सक्राइब चाहिँ गर्नुहोला। विभिन्न प्राकृतिक रूपमा सुसज्जित फलफुलका बोट बिरुवा र फलफुल मात्र नभएर यस्तै अनेकौँ बोट बिरुवाहरूको चित्र, भिडियो सबै चाहिँ मेरो युट्युब च्यानल मार्फत हेर्न सक्नुहुन्छ। त्यसैले मजाले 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 सब्सक्राइब गर्नुहोला। आज जनवरी 4 तारिकको दिनमा यस्तो देखिएको छ। हेरौँ भोलि पर्सि कतिको हरियाली हुने रहेछ यो ठाउँ, र त्यो बेलाको भिडियो पनि आउँछ। जनवरी 4 तारिक 2026 यस्तो छ गाइस साइप्रसको डाँडा काँडा है, यस्तो देखिया छ कि हरियालीले हल्का फुल्का भने चाहिँ छोकै छ। पुरै समुद्रको गहिराइ जस्तै देखिन्छ यहाँ तलतिर चाहिँ है, समुद्रको गहिराइ। समुद्रको गहिराइ। गाइस, आज जनवरी 4 तारिक 2026, नयाँ वर्ष लाग्यो भने भर्खर 4 दिन हुँदैछ। यो पुरै डाँडा, यहाँ तलतिर गाडी गुडिराखेको छ। एकदम रमणीय ठाउँ छ यहाँ तलतिर चाहिँ। बवाल छ बवाल, यतातिर चाहिँ बवाल रहेछ ठाउँ। समयले पनि कति काँचुली फेर्छ है गाइस, समयले कति काँचुली फेरिरहेको हुन्छ। यो घाम जुन अहिले अस्ताउन लागिरहेछ नि, सदियौँ वर्षदेखि तपाईँको हजुरबुवाले पनि यही घामलाई देखाएको थियो, मेरो हजुरले पनि यही घामलाई देखाएको थियो। घाम जस्ताको तस्तै छ, हजुरबुवाहरू यो धरतीमा छैनन्, हुनुहुन्न होइन। उहाँहरूले देखेको एउटै मात्र सत्य चिज भनेको परिवर्तन नभएको भने चाहिँ घाम मात्र हो कि, घाम र जुन मात्र हो कि होइन। आफू बसेको ठाउँ त परिवर्तन भइ नै रहेछ भने यो घाम र जुन चाहिँ परिवर्तन भएको छैन। अब पानी त्यही पानी हो जुन हजुरबुवाले पिएर पनि आफ्नो सारा जिन्दगी लिलाम गरिसके होइन। र पानी अनि यो तिन चिज चाहिँ र हावा, हावा देखिन्न पनि र हावा स्पर्श गर्दा पनि मिल्दैन, देखिन्न, यो अदृश्य शक्ति। तर हावा बिना मान्छे बाँच्न एकछिन पनि सकिन्न, कुनै पनि सजीव प्राणीको लागि हावा नभई नहुने कुरा हो। गाइस नमस्ते, मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस् ल, सबैलाई युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। म चाहिँ अहिले हालसालै साइप्रसमा छु, साइप्रसको यो गाउँमा छु, जुन गाउँ चाहिँ एकदम रमणीय ठाउँ छ। अघि दिउँसो चाहिँ म त्यो डाँडामा थिएँ, यहाँबाट सर्र माथि गएर यस्तोबाट यसो घुमेर गएको थिएँ, त्यहाँ कुरेर बसिरहेको थिएँ र जाने ठाउँ अन्तै थियो, तर ट्रान्सपोर्टेसनको अभावले मैले त्यो प्लान क्यान्सल गरेर आज यतै घुमिरहेको छु म। अब चाहिँ भने म त्यहाँ पसल गएर यहाँबाट सिधै तलतिर गएर ऊ पर देखिरहेको ठाउँमा जान्छु। र भिडियो आज समयले पनि जे होस् बाई बाई भनिसकेको छ। र गाइस, आजको लागि भिडियो चाहिँ मैले यहीँ एन्ड गर्दैछु। र भिडियो जसले हेर्नुभयो, thank you very much. Video यस्तै छ गाइस, मलाई रमाइलो लाग्छ। विभिन्न मोमेन्ट, प्रत्येक दिनको मोमेन्ट अझ क्याप्चर गर्न पाए झनै रमाइलो हुन्थ्यो।